हेलो साथीहरू, आज हामी 10 क्लासको साइन्सभित्र छौँ, जहाँ आज हामी साइन्टिफिक स्टडी च्याप्टर पढ्नेछौँ। एउटै भिडियोमा यो च्याप्टरभित्र रहेको सबै कुराहरू पढ्नेछौँ। यो च्याप्टरबाट आएको पास्ट इयरका क्वेसनहरू पनि हेर्नेछौँ। त्यसैले तपाईँले कम्प्लिट भिडियो हेर्नुभयो भने एसईईमा जस्तो क्वेसन आयो नि तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो एकदम सानो च्याप्टर भएकोले यो तपाईँको भिडियो पनि सर्ट हुनेछ र मैले सबै कुराहरू छोटो समयमा समेट्ने ट्राई गरेको छु। तपाईँले यति मात्रै हेर्नुभयो भने तपाईँलाई यो च्याप्टरबाट 3 देखि 4 मार्क्सको क्वेसन सोध्न सक्छ, मजाले गर्न सक्नुहुन्छ। यो च्याप्टरभित्र के के पढ्नुपर्छ त? हामीलाई भ्यारिएबल्सको बारेमा पढ्नुपर्छ र भ्यारिएबल्सको इम्पोर्टेन्सको बारेमा पढ्नुपर्छ र त्यसपछि फन्डामेन्टल एन्ड डिराइभ्ड युनिटको बारेमा पढ्नुपर्छ। त्यसपछि हामीलाई के unit wise analysis of equation, यानि कि इक्वेसनको युनिट वाइज एनालाइसिस गर्न हामी सिक्छौँ अनि त्यसपछि पास्ट इयर क्वेसन त गर्ने नै छौँ। यो च्याप्टरको नाम के छ? साइन्टिफिक स्टडिज अथवा साइन्टिफिक लर्निङ पनि भन्दा हुन्छ। हामीले कुनै पनि चिजहरू केही भइरहेछ भने त्यो कसरी भइरहेछ त्यो जान्न इच्छा लाग्छ। जस्तै चराहरू उड्न सक्छ, मान्छेहरू उड्न सक्दैन। त्यो कसरी चराहरू उड्छ, मान्छे किन उड्दैन? जस्तै रुखहरू, मान्छेहरू सबै निरन्तर बढिरहेको हुन्छ, त्यो किन बढिरहेको हुन्छ, सबै कारणहरू जान्न मन लाग्छ मान्छेहरूलाई। अब त्यही कारणहरू जान्नको लागि के गर्छ? साइन्टिफिक स्टडिज गर्छ, साइन्टिफिक रिसर्च गर्छ। कुनै पनि हामीलाई कुरा बुझ्नु छ, जान्नु छ, त्यसको लागि एक्सपेरिमेन्ट गर्छौँ। अब त्यही साइन्टिफिक मेथडबाट यानि कि सिस्टमेटिक ढङ्गले कुनै पनि एक्सपेरिमेन्ट गर्यो भने त्यसलाई नै साइन्टिफिक रिसर्च भन्छ, साइन्टिफिक स्टडिज भन्छ। अब त्यो साइन्टिफिक रिसर्च अथवा एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँ आउँछ के? Variables term. अब भ्यारिएबल्स भनेको के हो त? भ्यारिएबल्स भनेको के हो? The things that are changing in an experiment are called variables. यहाँ हाम्रो भ्यारिएबल्सको डिफिनेसन छ, यानि कि यो कुनै पनि कुरा हुन सक्छ जुन एक्सपेरिमेन्टमा के चेन्ज भइरहेको छ, त्यही के हो? भ्यारिएबल्स हो। अब जस्तै कुनै एक्सपेरिमेन्ट गरिरहेको छ, जस्तै रुख किन बढिरहेछ, के को कारणले बढिरहेछ। अब त्यहाँ रुखको हामी एक्सपेरिमेन्ट, एउटा बिरुवा रोप्छौँ, जहाँ एक्सपेरिमेन्ट गर्छौँ, जहाँ सबै कुराहरू चेन्ज भइरहेको छ। जस्तै त्यहाँ घाम अब कहिले धेरै हुन्छ, कहिले कम हुन्छ, कहिले पानी हामी धेरै हाल्छौँ, कहिले कम हाल्छौँ, कहिले त्यसको निरन्तर साइज बढिरहेको हुन्छ। सबै त्यो कुराहरू के भइरहेछ? चेन्ज भइरहेछ। यानि कि सबै कुराहरू त्यहाँ के आयो? त्यो भ्यारिएबल हो। अब त्यही हाम्रो भ्यारिएबल तीन प्रकारको हुन्छ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल। के अरे भ्यारिएबल जे पनि हुनसक्छ। भ्यारिएबल is any characteristics, यानि कि कुनै त्यो विशेषता कुनै चिजको, अथवा त्यो नम्बर हुनसक्छ अथवा क्वान्टिटी हुनसक्छ। कुनै पनि चिज भ्यारिएबल हुनसक्छ त्यो एक्सपेरिमेन्टको जो निरन्तर चेन्ज भइरहेको छ, त्यो सबै के हो? निरन्तर चेन्ज भइरहेको छ, चेन्ज हुनसक्छ। त्यस्ता अब चेन्ज भइरहेको छैन तर हुनसक्छ भने त्यो पनि के हो? भ्यारिएबल नै हो। त्यो तपाईँले बुझ्नु पर्यो। अब त्यसपछि साइन्टिफिक भ्यारिएबल, त्यही भ्यारिएबल अब साइन्टिफिक मेथडमा आउने सबै मेथडमा हामीले साइन्टिफिक मेथडबाट कुनै एक्सपेरिमेन्ट गरिरहेछौँ भने त्यहाँ आउने सबै भ्यारिएबल्सहरू के हो? साइन्टिफिक भ्यारिएबल्स हो। अब त्यो पनि यहाँ पनि के हुन्छ? त्यो भ्यारिएबल्सहरू तीन प्रकारको हुन्छ। त्यो के के हो? इन्डिपेन्डेन्ट भ्यारिएबल, डिपेन्डेन्ट भ्यारिएबल र कन्ट्रोल भ्यारिएबल। अब यसको बारेमा हामी पढ्छौँ। तपाईँलाई इक्जाममा पनि घुमाई फिराई क्वेसन सोध्ने भनेको यही टाइप्स अफ भ्यारिएबलबाटै हो। तपाईँले राम्रोसँग कुरा बुझ्नु पर्यो, कसलाई भन्छ त इन्डिपेन्डेन्ट भ्यारिएबल, कसलाई भन्छ डिपेन्डेन्ट भ्यारिएबल र कसलाई भन्छ कन्ट्रोल भ्यारिएबल, त्यो बुझ्नु पर्यो। अब हामी हेर्छौँ कन्ट्रोल्ड भ्यारिएबल्स। कन्ट्रोल्ड भ्यारिएबल भनेको के हो त? यसको नाम अनुसार नै यस्तो भ्यारिएबल जुन एउटा पुरै एक्सपेरिमेन्टमा, कुनै पनि एक्सपेरिमेन्ट हो जसमा के हुन्छ, यस्तो भ्यारिएबल्स जुनलाई हामीले के गर्छौँ, एक्सपेरिमेन्टभरि कन्स्ट्यान्ट राख्छौँ, चेन्ज गर्दैनौँ, त्यस्तै भ्यारिएबललाई के भन्छ? कन्ट्रोल्ड भ्यारिएबल्स भन्छ। त्यही कुरा यहाँ लेखेको छ। अब हामीले अझै डिटेलमा बुझ्नको लागि के गर्छौँ, साँच्ची नै एउटा एक्सपेरिमेन्ट लिन्छौँ। जस्तै जुन पनि एक्सपेरिमेन्ट हुनसक्छ, जे जे एक्सपेरिमेन्ट हो सबैमा डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल भ्यारिएबल आउँछ नै। जस्तै एउटा हामीले एक्सपेरिमेन्ट लियो के कि प्लान्टको ग्रोथमा सनलाइटको इफेक्ट छ कि छैन भनेर हामीले एक्सपेरिमेन्ट गर्यो, जसको लागि हामीले के गर्छौँ, दुईटा सेम साइजका सेम प्रकारका के लिन्छौँ, प्लान्टहरू लिन्छौँ। अब त्यसलाई एउटालाई घाममा राख्छौँ, एउटालाई घाम नलाग्ने ठाउँमा राख्छौँ र त्यसपछि 2-4 दिनपछि के गर्छौँ, हेर्छौँ कि त्यसको साइजमा के कस्तो फरक आयो, घामले फरक पार्यो कि पारेन त्यस्तो हेर्छौँ। र त्यो पुरै प्रक्रियामा अब जे जे कुरालाई हामीले पुरै कन्स्ट्यान्ट राखेका छौँ त्यही भ्यारिएबल्सहरू, त्यही कुराहरू नै भ्यारिएबल्स हो, त्यही कुराहरू के भयो त हाम्रो कन्ट्रोल्ड भ्यारिएबल्स भयो। जस्तै हामीले दुईटा के लियो, सेम साइजको प्लान्टहरू लियो भन्नाले हामीले के त्यो एक्सपेरिमेन्टमा दुईटा फरक फरक साइजको प्लान्ट लिँदा हुन्थ्यो त? हुँदैन थियो। त्यस्तो लियो भने तपाईँको एक्सपेरिमेन्टको कुनै अर्थै रहँदैन, त्यो एक्सपेरिमेन्टले एक्ज्याक्ट कुरा भन्न सक्दैन। भन्नाले सेम प्लान्ट लियौँ, त्यो पनि एउटा के भयो, त्यो कुरा पनि सेमै हामीले लियो भने चाहिँ त्यो पनि एउटा कन्ट्रोल भ्यारिएबल भयो। जस्तै हामीले रोपेको प्लान्टको एउटाको सोइल अर्को टाइपको, एउटाको सोइल अर्को टाइपको भयो भने जुन सोइल अब एकदम फर्टाइल छ भने त्यहाँ त बिरुवा एकदम धेरै ठुलो भइहाल्छ तुरुन्तै, जुन फर्टाइल छैन भने त्यहाँ ठुलो हुँदैन। त्यसैले हामीले अब जस्तो एउटा सोइल ल्याएको छ सेम त्यस्तै सोइल दुइटै प्लान्टको लागि लिन्छौँ भन्नाले त्यो पनि अब सोइलको टाइप पनि एउटा के भइहाल्यो, कन्ट्रोल भ्यारिएबल्स भइहाल्यो। जस्तै एउटामा हामी धेरै पानी हाल्यो, अर्कोमा कम पानी हाल्यो भने तब त एउटा पानी धेरै पाएपछि त्यो त धेरै ग्रो भइहाल्छ र अर्को कम पानी पायो भने त कम ग्रो भइहाल्छ भने हाम्रो एक्सपेरिमेन्टको अर्थ रहन्छ? रहँदैन। भन्नाले त्यस्तो हामीले वाटर पनि अब सेम क्वान्टिटीमा हाल्यो भने त्यो पनि के भयो, कन्ट्रोल भ्यारिएबल्स भयो। यी यस्ता प्रकारको भ्यारिएबल्सहरू के भयो, कन्ट्रोल भ्यारिएबल भयो। जुन जुन पनि एक्सपेरिमेन्टमा हामी सेम सेम चिज राख्छौँ पुरै एक्सपेरिमेन्टभरि, त्यो के भयो, हाम्रो कन्ट्रोल्स भ्यारिएबल्स भयो। अब हामी के गर्छौँ, अब बुझ्छौँ इन्डिपेन्डेन्ट भ्यारिएबल के हो त। इन्डिपेन्डेन्ट भ्यारिएबल अब कुनै पनि एक्सपेरिमेन्टमा हामीले एक्सपेरिमेन्ट किन गर्छौँ, त्यही हामीले कुरा पत्ता लगाउनको लागि। जस्तै हामीले यही बोट बिरुवामा, हामीले यही बिरुवामा हामीले एक्सपेरिमेन्ट गर्यौँ कि सनलाइटले असर पार्छ कि पार्दैन भनेर एक्सपेरिमेन्ट गर्यौँ। अब यस्तो भ्यारिएबल जसलाई हामीले के गर्छौँ, आफूले चेन्ज जानेर गर्छौँ। किन चेन्ज किन गर्छौँ, हामीले पत्ता लगाउनु छ। जस्तै सनले बिरुवालाई एफेक्ट गर्छ कि गर्दैन ग्रोथमा, अब हामीले पत्ता लगाउनु छ भने त एउटा बिरुवामा कम सन दिनु पर्यो, सनलाइट दिनु पर्यो, एउटामा धेरै सनलाइट दिनु पर्यो, तब त हामीले पत्ता लगाउन सक्छौँ सनलाइटले बिरुवालाई असर पार्छ कि पार्दैन। त्यसकै लागि यहाँ के भयो, इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको यस्तो भ्यारिएबल जसलाई हामीले पत्ता लगाउनको लागि यहाँ लेखेको पनि छ, the independent variable is the one factor that you purposely change in an experiment। जसलाई के गर्छौँ हामीले चेन्ज गर्छौँ, किन हामीलाई त पत्ता लगाउनु छ। जस्तै यो एक्सपेरिमेन्टमा कि बिरुवाको ग्रोथमा सनलाइटले असर गरिरहेको छ कि छैन, त्यसैले हामीले सनलाइटलाई के गर्छौँ, एउटा बिरुवामा दिँदैनौँ, एउटा बिरुवामा दिन्छौँ, अनि हामीले पत्ता पछि हामीलाई थाहा भइहाल्छ, पत्ता लागिहाल्छ कि गर्छ कि गर्दैन असर। त्यसैले यस्तो के अरे यस्तो भ्यारिएबल जसलाई हामीले चेन्ज गर्छौँ एक्सपेरिमेन्टमा जानेर चेन्ज गर्छौँ, किनभने हामीलाई त्यो कुरा पत्ता लगाउनु छ। त्यसैले त्यस्तो भेरिएबललाई के भन्छ, इन्डिपेन्डेन्ट भेरिएबल। अब हामीले सनलाइटले असर गर्छ कि गर्दैन भने पत्ता लगाउनु छ भने हामीले सनलाइट एउटा बिरुवामा धेरै राख्छौँ, एउटामा राख्दैनौँ भन्नाले त्यो सनलाइट नै यहाँ के भयो त, इन्डिपेन्डेन्ट भेरिएबल्स भयो। जस्तै अब डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल भनेको के? डिपेन्डेन्ट भेरिएबल भनेको यस्तो भेरिएबल नाम अनुसार नै डिपेन्डेन्ट छ भन्नाले यस्तो भेरिएबल जुन भेरिएबल केमा डिपेन्डेन्ट हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्डेन्ट हुन्छ, त्यो एक्सपेरिमेन्टमा त्यो भेरिएबललाई के भन्छ, इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। जस्तै यही एक्सपेरिमेन्टमा अब सनलाइट के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब सनलाइटमा के डिपेन्डेन्ट गर्छ त, बिरुवाको ग्रोथ डिपेन्डेन्ट गर्छ। जहाँ धेरै सनलाइट आइरहेछ भने त्यहाँ बिरुवाको ग्रोथ के हुन्छ, धेरै हुन्छ। जहाँ सनलाइटै आउँदैन भने त्यहाँ बिरुवाको ग्रोथ एकदम कम हुन्छ। भन्नाले यहाँ त सनलाइटमा डिपेन्ड छ बिरुवाको अब हुर्कने क्षमता, हुर्कने साइज भन्नाले के भयो त, यहाँ डिपेन्डेन्ट भेरिएबल्स कुन भयो त, प्लान्टको ग्रोथ के भयो, डिपेन्डेन्ट भेरिएबल्स भयो। यसरी तपाईँले इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल्स भेरिएबल्स एउटै एक्सपेरिमेन्टबाट पनि बुझ्नुभयो र यसको बारेमा तपाईँले राम्रोसँग बुझ्नुभयो होला कि डिपेन्डेन्ट भ्यारिएबल कसलाई भन्छ, इन्डिपेन्डेन्ट भ्यारिएबल कसलाई भन्छ र कन्ट्रोल भ्यारिएबल कसलाई भन्छ। अब जति घुमाएर सोद्धा नि तपाईँले मजाले भन्न सक्नुहुन्छ क्वेसनको एन्सर। र एउटा कुरा के बुझ्नु पर्यो कि इन्डिपेन्डेन्ट भ्यारिएबल्स कसैमाथि के हुन्छ, निर्भर हुँदैन। यसलाई हामीले एक्सपेरिमेन्टकर्ताले इच्छा अनुसार चेन्ज गर्छ र त्यही चेन्ज अनुसार डिपेन्डेन्ट भ्यारिएबल के हुन्छ, त्यो चेन्ज अनुसार यो पनि चेन्ज आफै हुन्छ। र कन्ट्रोल भ्यारिएबल भन्नाले यस्तो भ्यारिएबल जसलाई हामीले पुरै एक्सपेरिमेन्टभरि के गर्छौँ, चेन्ज गर्दैनौँ, कन्स्ट्यान्ट राख्छौँ। अब तपाईँहरूको 2080 सालको बागमती प्रदेशमा सोधेको क्वेसन हो, यस्तै क्वेसनहरू सोध्छ। यो 2 मार्क्समा सोधेको क्वेसन हो। के सोधेको छ? A student has to test the interrelation between growth of plant and availability of sunlight. What will be the independent variable and a control variable of the test? एउटा स्टुडेन्टले चाहिँ ग्रोथ अफ प्लान्ट र सनलाइटको इन्टररिलेसन टेस्ट गर्यो, जहाँ अब कुन कुन भ्यारिएबल भनेको छ, इन्डिपेन्डेन्ट भ्यारिएबल र कन्ट्रोल भ्यारिएबलहरू के के हुन सक्छ त्यो टेस्टमा, त्यो हामीलाई सोधेको छ। भन्नाले अब प्लान्टको के त्यहाँ के टेस्ट गरेको छ कि सनलाइटले एफेक्ट ग्रोथमा गर्छ कि गर्दैन, एउटा स्टुडेन्टले टेस्ट गरिसक्यो। अब त्यो टेस्ट गर्दाखेरि त्यहाँ अब इन्डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबलहरू के के होला त्यो हामीलाई सोधिरहेको छ। यहाँ लेखेकै छ, अगाडि सम्झाइदिए। जुन भेरिएबल हामीलाई के गर्छौँ, हामीले इच्छा अनुसार चेन्ज गर्छौँ। किन? किनभने हामीले एक्सपेरिमेन्ट यहाँ गरिरहेको छौँ के को लागि, सनलाइटले बिरुवाको ग्रोथमा प्रभाव पार्छ कि पार्दैन त्योको एक्सपेरिमेन्ट गरिरहेको छौँ भने चाहिँ हामीले त सनलाइटलाई चेन्ज गर्छौँ, एउटा बिरुवामा धेरै राख्छौँ, एउटामा कम राख्छौँ अथवा राख्दै राख्दैनौँ, तब त हामीले थाहा पाउँछौँ कि बिरुवालाई सनलाइटले एफेक्ट गर्छ कि गर्दैन। त्यसैले यस्तो भेरिएबललाई हामी चेन्ज गर्छौँ आफ्नो इच्छा अनुसार, त्यो के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो। भन्नाले यहाँ सनलाइटलाई चेन्ज गरेको छौँ भन्नाले इन्डिपेन्डेन्ट भेरिएबल के भयो, सनलाइट भयो। अब त्यसपछि कन्ट्रोल भेरिएबल भन्नाले यस्तो भेरिएबल्सहरू जसलाई हामीले दुइटै बिरुवामा सेम प्रोभाइड गरेका छौँ, जस्तै बिरुवाको साइज भयो, त्यसमा हालेको पानी कति क्वान्टिटी भयो, जस्तै टाइप अफ सोइल भयो, कति कस्तो प्रकारको सोइल राखेको छौ त्यो भयो, र कति क्वान्टिटीमा दुइटैमा त्यो गमलामा सोइल राखेको छौ त्यो पनि सबै जुन सेम कुरा राख्छौ सबै हाम्रो के भयो, कन्ट्रोल भेरिएबल। र यदि हाम्रो डिपेन्डेन्ट भेरिएबल पनि सोधेको भयो, अब बिरुवाको ग्रोथ कति भयो, यानि कि प्लान्ट ग्रोथ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भइहाल्यो, सरी डिपेन्डेन्ट भेरिएबल भइहाल्यो। अब हामीलाई के कुरा रिमेम्बर गर्नुपर्छ भेरिएबल्सको बारेमा, के कुरा हामीले सम्झिराख्नुपर्छ एक्सपेरिमेन्ट गर्दा, के कुरा सम्झिराख्नुपर्छ भेरिएबल्सहरूको बारेमा त्यो हेरौँ। There should be only one independent variable in an experiment of research work. के बुझ्नु पर्यो, कुनै पनि रिसर्चमा कुनै पनि एक्सपेरिमेन्टमा एउटा मात्रै के हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भनेर तपाईँलाई बुझिराख्नुपर्छ। अब यो सोध्न सक्छ है, एकदम मोस्ट इम्पोर्टेन्ट टपिक भनेर बुझ्नुहोस्, किनभने तपाईँले सोध्न सक्छ यो के के हामीलाई सम्झिराख्नु पर्छ भेरिएबल्सको बारेमा भनेर क्वेसन सोध्न सक्छ। त्यसमा तपाईँलाई यदि 4 मार्क्समा सोध्यो भने 5वटा अथवा 4वटा कुरा लेख्नु पर्यो, 2मा सोध्यो भने 3वटा 2टा लेख्नु पर्यो। अब हेर्नुहोस्, जस्तै अर्को पोइन्टमा there should be only one, जस्तै इन्डिपेन्डेन्ट भेरिएबल एउटा हुन्छ त्यस्तै डिपेन्डेन्ट भेरिएबल पनि एउटा मात्रै हुन्छ रिसर्च वर्कमा, एक्सपेरिमेन्टमा, त्यो पनि तपाईँलाई सम्झिराख्नुपर्छ। जस्तै 3 नम्बरमा के भनेको छ, the variable except independent variable र डिपेन्डेन्ट भेरिएबल भन्नाले एउटा रिसर्च वर्कमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्स बाहेक के हुन्छ, सबै भेरिएबल के हुन्छ, कन्ट्रोल्ड भेरिएबल हुन्छ। र कन्ट्रोल्ड भेरिएबल भनेको सबै भेरिएबल के चेन्ज हुन पाउँदैन, त्यो तपाईँले बुझ्नु पर्यो र सम्झिराख्नु पर्यो। कुनै पनि एक्सपेरिमेन्टमा कन्ट्रोल्ड भेरिएबल के हुन्छ, पुरै कन्ट्रोल हुन्छ भन्नाले त्यो चेन्ज हुँदैन, भन्नाले चेन्ज हुने भेरिएबल दुईटा मात्रै हुनु पर्यो, त्यो के के हो, इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल। अब त्यसपछि 4 नम्बरमा बुझ्नु पर्यो, while presenting the relation between two variable in graph, हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबललाई ग्राफमा प्लट गर्दैछौँ भने चाहिँ के गर्छौँ हामीले, should be plotted in Y axis, के डिपेन्डेन्ट भेरिएबललाई हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भ्यारिएबलहरूलाई हामीले जस्तै इन्डिपेन्डेन्टलाई चेन्ज गर्यो भने डिपेन्डेन्ट भ्यारिएबल आफै चेन्ज हुन्छ। त्यस्तै अब धेरै हामीले इन्डिपेन्डेन्ट चेन्ज गर्दै गऱ्यो भने डिपेन्डेन्ट पनि आफै चेन्ज हुँदै राख्छ। त्यो डाटाहरूलाई हामीले ग्राफमा प्लट कसरी गर्छौँ त्यो भनेको छ। के गर्छौँ हामीले? डिपेन्डेन्ट भ्यारिएबललाई कहाँ प्लट गर्छौँ? वाइ एक्सिसमा। तपाईँलाई ग्राफको एक्सिस त थाहै छ, होरिजेन्टलवाला भयो एक्स एक्सिस, हाम्रो भर्टिकलवाला भयो वाइ एक्सिस। यानि कि डिपेन्डेन्ट भ्यारिएबल हामी पुट गर्छौँ वाइ एक्सिसमा र इन्डिपेन्डेन्ट भ्यारिएबल कहाँ प्लट गर्छौँ? एक्स एक्सिसमा प्लट गर्छौँ। त्यो पनि तपाईँलाई सम्झिराख्नुहोस्। अब जाऊँ 5 नम्बरमा। यहाँ हेर्नुहोस् के छ, while expressing the relation of variables in the form of formula, फर्मुलाको रूपमा भ्यारिएबल्सलाई एक्सप्रेस गर्यो भने dependent variables is written in left side। Left साइडमा के गर्छ? डिपेन्डेन्ट भ्यारिएबल हामीले जेनरली लेख्छौँ र इन्डिपेन्डेन्ट भ्यारिएबल हामी कहाँ लेख्छौँ? हामीले राइट साइडमा लेख्छौँ। भन्नाले इक्वल टुको लेफ्ट साइडमा हामी लेख्छौँ डिपेन्डेन्ट भ्यारिएबल र इक्वल टुको राइट साइडमा हामी लेख्छौँ के लेख्छौँ हामी? Independent variable. अब त्यसपछि हाम्रो 2080 सालको सुदूरपश्चिम प्रदेशमा सोधेको क्वेसन छ, a student has to test the change in effort applied and the number of pulleys used। Number of pulley use गर्दा इफोर्टमा के कस्तो चेन्ज आउँछ, इफोर्ट बढी लगाउनु पर्छ कि कम लगाउनु पर्छ कुनै लोड उठाउँदाखेरि, त्यस्तो एक्सपेरिमेन्ट के गर्यो एउटा स्टुडेन्टले गर्यो। अनि त्यहाँबाट इन this experiment हामीले के गर्नुपर्छ, के आइडेन्टिफाई गर्नुपर्छ? कन्ट्रोल्ड भ्यारिएबल र अ डिपेन्डेन्ट भ्यारिएबल। एउटा कन्ट्रोल भ्यारिएबल र एउटा डिपेन्डेन्ट भ्यारिएबल हामीलाई पत्ता लगाउन भनेको छ र हामीलाई भ्यारिएबल यहाँ दिएकै छ। जस्तै के के दिएको छ? नम्बर अफ पुलिज, यो पनि एउटा भ्यारिएबल भयो। लोड अफ अब्जेक्ट, यो पनि एउटा भ्यारिएबल भयो। इफोर्ट अप्लाइड, यो पनि एउटा भ्यारिएबल भयो। फ्रिक्सन प्रोड्युस्ड, यो पनि एउटा भ्यारिएबल भयो इन the पुली र टाइप अफ पुली, यो पनि एउटा भ्यारिएबल भयो। जुन भ्यारिएबल पुरै एक्सपेरिमेन्टभरि सेम राखेको छ भने त्यो के भइहाल्यो? Controlled variable. जुन भ्यारिएबल पुरै एक्सपेरिमेन्टमा चेन्ज गरेको छ आफ्नो इच्छा अनुसार, त्यो भइहाल्यो कि इन्डिपेन्डेन्ट भ्यारिएबल। र चेन्ज गरिसकेपछि त्यहाँबाट एउटा कुनै के हुन्छ, कुनै चिज के हुन्छ, कम बढी हुन्छ, त्यो के भइहाल्यो? त्यो अब इन्डिपेन्डेन्टमा जुन भ्यारिएबल डिपेन्डेन्ट हुन्छ, जुन भ्यारिएबल इन्डिपेन्डेन्ट चेन्ज गर्यो भने अर्को पनि आफै चेन्ज हुन्छ भने त्यो भ्यारिएबल के भइहाल्यो? Dependent variable. त्यो कुरा तपाईँलाई थाहै छ। यहाँ एक्सपेरिमेन्टको मैले फिगर पनि ल्याइदिएको छु, क्वेसनमा त हुँदैन। जस्तै यस्तो एक्सपेरिमेन्ट छ। पहिला एउटा के गरेको छ, एउटा पुलीबाट एउटा कुनै लोड होला जुन फिक्स लोड, पुरै एक्सपेरिमेन्टमा हामी के गर्छौँ? लोड फिक्स गरिहाल्छौँ। जुन लोड उठाउनको लागि के लाग्यो? 100 न्युटन लाग्यो। एउटा पुली मात्रै लगाउँदाखेरि के लाग्यो? 100 न्युटन लोड लाग्यो। एउटा लोड नभनौँ, लोड अब जसलाई उठाउँछौँ त्यसलाई लोड भन्छ र हामीले इफोर्ट भन्छौँ। लोड उठाउनको लागि युज गर्ने हामीले फोर्स हो जसलाई हामी इफोर्ट भन्छौँ। यानि कि इफोर्ट 100 न्युटन लाग्यो हामीलाई कुनै लोड उठाउनको लागि। र त्यही अब पुलीको सङ्ख्या हामीले के गर्यो? अर्कोचोटि बढाइदियो। यानि कि अब पुली पहिला एउटा थियो, अब दुईटा लगायो। दुईटा लगाउँदाखेरि सेम लोडको चिज जति यहाँ लोड थियो त्यति लोड नै यहाँ छ। त्यसलाई उठाउनको लागि अब के गर्यो? आधा फोर्स मात्रै लगायो। पहिला जति लगाएको थियो त्यसको आधा फोर्स मात्रै लगाएर उठाउन सक्यो। पहिला 100 न्युटन लगाएको थियो भने अब 50 न्युटनले उठाउन सक्यो। त्यस्तै अर्को एक्सपेरिमेन्ट गर्दा तिनवटा पुलीको सेटअप गरेको छ। तिनवटा पुली लगाएर जति यसमा लोड थियो त्यही लोड यहाँ छ। अब त्यो उठाउनको लागि के यहाँ जति इफोर्टको युज गरेको थियो त्योभन्दा एक तिहाई इफोर्ट मात्रै युज गर्नुपर्छ। भन्नाले यहाँ 100 न्युटन युज गरेको थियो भने यहाँ 33.33 न्युटन मात्रै युज गर्नुपर्छ। यसरी हामीले एक्सपेरिमेन्टमा पायौँ। त्यसरी अगाडि बढ्दै गयो भने भन्नाले यहाँ अब यहाँ कन्ट्रोल भ्यारिएबलहरू के के हो त, कन्ट्रोल भ्यारिएबलहरू के के हो त हामीले अब आइडेन्टिफाई गर्न सक्छौँ। यस्तो भ्यारिएबल जसलाई के हामीले चेन्ज गरेकै छैनौँ पुरै एक्सपेरिमेन्टभरि, त्यो भयो के कन्ट्रोल भ्यारिएबल। जस्तै नम्बर अफ पुली के कन्ट्रोल भ्यारिएबल हो त? होइन, नम्बर अफ पुली त सबैमा चेन्ज गर्दै गएको छौँ भन्नाले यो भएन। त्यस्तै लोड अफ अब्जेक्ट के लोड अफ अब्जेक्ट हामीले चेन्ज गर्दै गरेको छौँ त? होइन, फिक्स राखेको छौँ पुरै एक्सपेरिमेन्टभरि भन्नाले यो के भयो? लोड अफ अब्जेक्ट यहाँ कन्ट्रोल भ्यारिएबल भयो। भन्नाले एउटा मात्रै सोधेको थियो भने हामीले एउटा लोड अफ अब्जेक्ट लेख्न सक्छौँ, तर म सबै भनिदिन्छु। एउटा लोड अफ अब्जेक्ट के भयो? कन्ट्रोल्ड भ्यारिएबल भयो। जस्तै इफोर्ट अप्लाइड हेर्नु त, पुरै के एक्सपेरिमेन्टभरि इफोर्ट सेम लगाएको छौँ त? होइन। यसमा 100 न्युटन छ, यसमा 50 न्युटन छ भन्नाले जति पुली थप्दै गइरहेछौँ त्यो अनुसार इफोर्ट के हुँदै गइरहेछ? घट्दै गइरहेछ। भन्नाले के इफोर्ट अप्लाइड के हाम्रो कन्ट्रोल भ्यारिएबल हो त? होइन। त्यस्तै friction produce in the pulley, यसमा लाग्ने फ्रिक्सन, यसमा लाग्ने फ्रिक्सन के हामीले फरक फरक राखेका छौँ कि राखेका छौँ त? होइन। यी फ्रिक्सन भन्नाले अब कुनै पनि दुईटा अब्जेक्टहरू एक आपसमा घर्षण भइरहेछ भने त्यसलाई नै त्यहाँ उत्पन्न हुने फोर्स नै फ्रिक्सन हो। अब रोक्नको लागि ट्राई गर्छ, त्यो नै फ्रिक्सन हो। त्यो हामीले सबैमा सेमै हुन्छ, एउटामा अर्को खालको र एउटामा अर्को खालको डोरीहरू त्यस्तो युज गर्दैनौँ, त्यसको कारण फ्रिक्सन पनि लगभग सेमै हुन्छ। भन्नाले त्यो पनि के फ्रिक्सन पनि चेन्ज भएन, त्यो पनि एउटा कन्ट्रोल भ्यारिएबल भयो। त्यस्तै टाइप अफ पुली, पुलीको प्रकार, एउटामा के अर्को खाले, एउटामा अर्को खाले पुली युज गर्दैनौँ, सेम टाइपको पुली युज गर्छौँ, त्यो पनि के भयो? कन्ट्रोल भ्यारिएबल भयो। त्यस्तै त्यसपछि हामीले सोधेको त डिपेन्डेन्ट भ्यारिएबल कुन हो त? जुन भ्यारिएबल इन्डिपेन्डेन्ट भ्यारिएबलमा के हुन्छ, डिपेन्डेन्ट हुन्छ भने त्यसलाई नै डिपेन्डेन्ट भ्यारिएबल भन्छ। भन्नाले अब केमा आश्रित हुन्छ? इन्डिपेन्डेन्ट भ्यारिएबलमा। अब यहाँ डिपेन्डेन्ट भ्यारिएबल के हो त? हेर्नुहोस्, पुलीको सङ्ख्या बढाउँदै जान्छौँ, के भइरहेछ? हामीले लगाएको इफोर्ट के हुन्छ? कम हुँदै गइरहेछ। भन्नाले पुलीको सङ्ख्यामा के निर्भर गर्छ? के निर्भर गर्छ? इफोर्ट अप्लाइड, यानि कि इफोर्ट हामीले इफोर्ट लगाउने केमा निर्भर गरिरहेछ? पुलीमा। यदि पुलीको नम्बर धेरै छ भने इफोर्ट कम लगाउनु परिरहेछ र पुलीको सङ्ख्या कम छ भने इफोर्ट धेरै लगाउनु परेको छ। भन्नाले इफोर्ट के भयो त? इफोर्ट भयो हाम्रो डिपेन्डेन्ट भ्यारिएबल। केमा डिपेन्डेन्ट छ? नम्बर अफ पुलीमा। भन्नाले नम्बर अफ पुली के छ? Independent variable. Independent variable हामीले इच्छा अनुसार एक्सपेरिमेन्टमा चेन्ज गर्छौँ। त्यो तपाईँले बुझिहाल्नुभयो। दुईटा मात्रै सोधेको थियो, कन्ट्रोल भ्यारिएबल र डिपेन्डेन्ट भ्यारिएबल यहाँ लेखेकै छ। अब त्यसपछि फिजिकल क्वान्टिटी के हो त हामीले त्यो बुझ्नु पर्यो। जुन हामीले देखिरहेको चिजहरू जसलाई हामीले नाप्न सक्छौँ, जोख्न सक्छौँ, गन्न सक्छौँ, त्यस्तोलाई के भन्छ? फिजिकल क्वान्टिटी भन्छ। जुन के हो, दुई टाइपको हुन्छ, फन्डामेन्टल फिजिकल क्वान्टिटी र डिराइभ्ड फिजिकल क्वान्टिटी भन्छ। अब जस्तै फिजिकल क्वान्टिटीहरू के भयो? लेन्थ भयो, मास भयो, टाइम भयो, एरिया भयो, भोल्युम भयो, टेम्परेचर भयो, सबै के हो? फिजिकल क्वान्टिटीहरू छ। अब फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेको के? These physical quantity which are के इन्डिपेन्डेन्ट, जुन कसैमा निर्भर गर्दैन, त्यस्तो क्वान्टिटीलाई के भन्छ? फिजिकल क्वान्टिटिज भन्छ। तपाईँहरूले डिफिनिसन याद गर्नु होला। जस्तै इक्जाम्पलको लागि लेन्थ, लेन्थ कसैमा निर्भर छ त? यो लेन्थ के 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 मिलेर बनाएको छ लेन्थ मैले सोद्धाखेरि तपाईँले भन्न सक्नुहुन्छ? होइन, लेन्थ त आफै निर्भर कसैमा गर्दैन। भन्नाले लेन्थ जस्तै मास भयो, टाइम भयो, टेम्परेचर भयो, इलेक्ट्रिसिटी करेन्ट भयो, त्यस्तै एमाउन्ट अफ सबस्टान्स भयो, लुमिनियस इन्टेन्सिटी भयो, यिनीहरू कसैमा निर्भर गर्दैन। यी सबै के हो? फन्डामेन्टल फिजिकल क्वान्टिटी हो। जस्तै डिराइभ्ड फिजिकल क्वान्टिटी भनेको त्यही फन्डामेन्टल क्वान्टिटीहरूबाट बनेको सबै क्वान्टिटीहरू के हो? डिराइभ्ड फिजिकल क्वान्टिटिज हो। यहाँ त्यही डिफिनिसन छ। जस्तै एरिया भयो, एरिया के के मिलेर बनेको हुन्छ? दुईटा लेन्थहरू नाप्यो भने लेन्थ इन्टु ब्रेथ लाई मल्टिप्लाई गरेपछि एरिया बन्ने हो। अब लेन्थ पनि त लम्बाइ नै हो, ब्रेथ पनि चौडाइ भनेको पनि त त्यही लम्बाइ नाप्नुलाई नै। अब लम्बाइ छोटोवाला भागलाई हामीले चौडाइ भन्छौँ, यानि कि दुईटा लेन्थलाई मल्टिप्लाई गर्यो भने एरिया आउने हो, तिनवटा लेन्थलाई मल्टिप्लाई गर्यो भने भोल्युम आउने हो। स्पिड भन्नाले के हुन्छ? स्पिड भन्नाले स्पिड भेलोसिटी, स्पिड भन्नाले स्पिडै हेर्छौँ, भेलोसिटी त फेरि स्पिड भेलोसिटी लगभग एउटै हो, मात्रै स्केलर हो एउटा भेक्टर हो, त्यो तपाईँलाई थाहै छ। स्पिड भनेको के हुन्छ? के हुन्छ? डिस्टेन्स ट्राभल अपन टाइम हुन्छ, डिस्टेन्स ट्राभल अपन टाइम हुन्छ। अब यो हामीले हेर्नु, डिस्टेन्स भनेको लेन्थ भइहाल्यो र टाइम भनेको यो पनि डिस्टेन्स पनि एउटा लेन्थ हो भन्नाले यो पनि एउटा के भयो? फन्डामेन्टल युनिट। टाइम पनि एउटा के भयो? फन्डामेन्टल युनिट होइन, क्वान्टिटी। अनि डिस्टेन्स र डिभाइड बाई टाइम गर्दाखेरि हाम्रो के बन्न जान्छ? स्पिड बन्न जान्छ। यसरी सबै फन्डामेन्टल युनिटहरू, युनिट होइन, यहाँ क्वान्टिटीको कुरा भइरहेछ भने सबै फन्डामेन्टल क्वान्टिटीहरूको युज गरेर के बन्छ? डिराइभ्ड फिजिकल क्वान्टिटिजहरू बन्छ। त्यही speed, velocity, acceleration, density, pressure सबै के हो? सबै फिजिकल क्वान्टिटी हो। कुन? डिराइभ्ड। अब हामी हेर्छौँ unit and its type. Unit के हो र यो कति प्रकारको हुन्छ त? युनिट is the के हो? Standard quantity which is used to compare an unknown physical quantity. यानि कि युनिट एउटा के हो? स्ट्यान्डर्ड फिजिकल क्वान्टिटी नै हो, जुन के को लागि युज गर्छ? अर्को अननोन क्वान्टिटीसँग कम्पेयर गर्नको लागि युज गर्छ। हामीले कुनै पनि फिजिकल क्वान्टिटी नाप्नको लागि के गर्छौँ? युनिटको युज गर्छौँ। सबै फिजिकल क्वान्टिटीको युनिट हुन्छ नै, बिना युनिट हामीले फिजिकल क्वान्टिटी नाप्नै सक्दैनौँ। अब यस एउटा युनिट हामीले यसरी पनि बुझ्न सक्छौँ। साइन्टिस्टहरूले एउटा फिक्स एमाउन्टलाई 1 किलो मानिसकेको छ। अब त्यो कति एमाउन्ट हो, जसको मास कति छ, त्यो हामी त्योसँग ठ्याक्कै इक्वल हुने गरी जुन हामीले कुनै पनि चिजलाई हामीले जोख्छौँ, त्यो ठ्याक्कै त्यहीसँग मिल्यो भने त्यो 1 किलो मान्छौँ। अब त्यसको दोबर भयो भने 2 किलो मान्छौँ। यसरी हामीले युनिटसँग कम्पेयर गरेर कुनै पनि चिजको मासको लेन्थ होस्, त्यो नाप्ने काम गर्छौँ। भन्नाले युनिट पनि एउटा स्ट्यान्डर्ड क्वान्टिटी नै हो, तर त्यो के हो? एउटा साइन्टिस्टले फिक्स गरेको छ यो स्पेसल, र त्योसँगै हामीले अर्को कुनै पनि चिजलाई नाप्दा त्योसँग कम्पेयर गरेर नाप्छौँ। जस्तै युनिटहरू के के भइहाल्यो? लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड, फोर्सको न्युटन, प्रेसरको पास्कल, त्योहरू के भइहाल्यो? युनिटहरू भइहाल्यो। यो दुई टाइपको हुन्छ। एउटा हुन्छ कि फन्डामेन्टल युनिट। जस्तै हामीले फन्डामेन्टल क्वान्टिटिज पढ्यौँ, त्यस्तै हुन्छ कि फन्डामेन्टल युनिट। फन्डामेन्टल क्वान्टिटीको लागि युज गर्ने सबै युनिटहरू के हो? फन्डामेन्टल युनिट हो। यो युनिट जस्तै फन्डामेन्टल क्वान्टिटी कसैमा भर पर्दैन, इन्डिपेन्डेन्ट हुन्छ, त्यस्तै फन्डामेन्टल युनिट पनि इन्डिपेन्डेन्ट हुन्छ। दुनियाँभरिमा जम्मा सातवटा फन्डामेन्टल युनिट मात्रै छ। जहाँ जानुस्, योभन्दा धेरै पाउनुहुन्न। त्यसैले जम्मा सातवटा मात्रै भएकोले तपाईँलाई यो याद गर्नै पर्छ। याद गर्नु भएको छैन भने अहिले याद गर्नुहोस्। लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड, एमाउन्टको कुनैको एमाउन्ट निकाल्दैछ भने मोलमा हुन्छ, केमिस्ट्रीमा पढ्नुहुन्छ। त्यस्तै टेम्परेचरको केल्भिन, इलेक्ट्रिक करेन्टको एम्पियर र ल्युमिनस इन्टेन्सिटी, यानि कि प्रकाश कतिको तीव्रता तीव्र छ त, लाइट कतिको धेरै, लाइटको पनि त हामी नाप्न सक्छौँ। कुनै बल्बले धेरै लाइट दिन्छ, कुनैले कम दिन्छ, त्यसको मात्रा नाप्दैछौँ भने क्यान्डेलामा नाप्छौँ र जसको सिम्बल यो छ। यो के भइहाल्यो? यो क्वान्टिटी भइहाल्यो। अब त्यसपछि डिराइभ्ड युनिट भनेको के हो? त्यही फन्डामेन्टल युनिटबाट बनेको सबै युनिटहरू के हो? डिराइभ्ड युनिट हो। यो जति पनि हुन सक्छ, तर कहाँबाट बन्छ? त्यही सातवटा फन्डामेन्टल युनिटहरू मिलेर बन्छ। जस्तै एरियाको, भोल्युमको, फोर्सको, त्यो सबैको युनिटहरू के हो? जुन हामीले अगाडि पढ्यो डिराइभ्ड क्वान्टिटी, चाहिँ डिराइभ्ड क्वान्टिटीको युनिटहरू के हो? डिराइभ्ड हाम्रो युनिट हो। अब जस्तै एरियाको भइहाल्यो के? मिटर स्क्वायर। यहाँ दुईटा मिटरहरू मिलेर बनेको छ। मिटर के भयो? फन्डामेन्टल युनिट, र दुईटा मिटर बनेर यहाँ एरियाको युनिट बनेको छ, त्यसैले यो डिराइभ्ड युनिट भयो। त्यस्तै फोर्सको तपाईँले जानिराख्नु पर्यो, केजी मिटर पर सेकेन्ड हुन्छ। इनर्जीको जानिराख्नु पर्यो, इनर्जी भन्नाले त्यसको जुल हुन्छ। नाम पनि याद राख्नु पर्यो र के के मिलेर बनेको हो त्यो पनि सम्झिराख्नु पर्यो। न्युटन, जस्तै फोर्सको न्युटन, प्रेसरको पनि सम्झिराख्नु पर्यो, पास्कल भन्छ, जसको के के मिलेर बनाएको छ? KG per meter per second square कमसे कम। अनि पावरको जानिराख्नु पर्यो, फ्रिक्वेन्सीको जानिराख्नु पर्यो, यति जानिराख्नु पर्यो तपाईँले। भोल्टेजहरूको त्यति काम लाग्दैन, तर अलिअलि योहरू त सजिलो भइहाल्यो। यति कमसेकम सम्झिराख्नु पर्यो। र यो कहाँबाट बन्छ? फर्मुलाबाट तपाईँले बनाउन सक्नुहुन्छ, याद गर्नु मन छैन भने, जुन हामीले अर्को च्याप्टरमा पढ्दा पढेकै हो होला, अब 8-9 क्लासमा पनि, तर छैन भने पछि म पनि पढाइदिन्छु, टेन्सन छैन। र यो एकदम सजिलो र एकदम important, different between fundamental unit र डिराइभ्ड युनिट, एकदम भिभिआई क्वेसन छ यो। तपाईँलाई क्वेसन होइन, टपिक छ, क्वेसन यसबाट आउन सक्छ 2 मार्क्समा, त्यसैले सम्झिराख्नु। यिनीहरू बिच डिफरेन्ट के छ त? डिफरेन्ट सोधिरहेछ भने पहिला यी दुईटाको के लेखिदिने? डिफिनिसन लेखिदिने र त्यसपछि यिनी फन्डामेन्टल फिजिकल क्वान्टिटीमा युज हुन्छ, यिनी डिराइभ्ड फिजिकल क्वान्टिटीमा युज हुन्छ, त्यो लेखिदिने। अनि त्यसपछि इन SI system there are मात्रै कति? सातवटा मात्रै। यो फन्डामेन्टल युनिट कतिवटा छ? सातवटा मात्रै छ। तर यहाँ त सातवटाबाट जति पनि बनाउन सक्छ, संसारमा कति छ कति छ। अब हामी हेर्छौँ SI system of measurement. SI system of मेजरमेन्टको बारेमा बुझ्छौँ। अब एसआई सिस्टम अफ मेजरमेन्ट पुरै संसारभरि युज गर्ने एउटा मेजरमेन्ट हो, त्यही युनिट संसारभरि युज गरिन्छ। यहाँ एसआई सिस्टमको के छ? परिभाषा छ, कहिले काहीँ सोध्न सक्छ, तर 10 क्लासमा त सोध्दैन, बच्चामा पहिला सोध्थ्यो। र इन एसआई सिस्टम त्यही सातवटा फन्डामेन्टल युनिटहरू के के हो त्यो सम्झिराख्नु पर्छ। त्यही सातवटा हो अगाडि हामीले हेरेको। अब त्यसपछि अब हामीले लास्टमा के हेर्नु पर्यो भनेपछि unit wise analysis of physical quantity। Physical क्वान्टिटीको unit wise के गर्नु पर्यो? एनालाइसिस गर्नु पर्यो। त्यो एनालाइसिस गरेर हामीले के चेक गर्छौँ? होमोजेनिटी चेक गर्छौँ। यदि हाम्रो इक्वेसन होमोजेनियस छ भने चाहिँ त्यो इक्वेसन करेक्ट हो, यदि होमोजेनियस छैन भने त्यो इक्वेसन करेक्ट छैन भनेर बुझिन्छ। अब होमोजेनियस भनेको के? यदि सबै टर्मको युनिटहरू सेम आयो भने त्यो के बुझ्नु पर्यो? होमोजेनियस छ। यदि सबै टर्मको युनिट सेम आएन भने के होमोजेनियस छैन भनेर बुझ्नु पर्यो। अब टर्म भन्नाले के? यदि बिचमा प्लस माइनसले छुटिएको छ भने त्यो एउटा टर्म भयो। जस्तै यो यस बराबर UT plus half AT, half छैन यहाँ, त्यतिकै एटी स्क्वायर हामीलाई सोधेको छ भन्नाले हुन त हाफ हुन्छ, हाफै लेखिदिउँ। यस बराबर UT plus half AT square, यो एउटा इक्वेसन छ। अब यो इक्वेसनलाई हामीले चेक गर्नु छ। यो केबाट? एनालाइसिस अफ फिजिकल इक्वेसन केबाट? युनिट वाइज हामीलाई चेक गर्नु छ भने यो करेक्ट छ कि छैन भनेर चेक गर्नु छ भने चाहिँ यसलाई हामी के गर्छौँ? यसलाई हामीले अब यो विधिबाट चेक गर्छौँ र यसबाट आएको सबै यो भयो एउटा हाम्रो टर्म, यो भयो एउटा टर्म, यो भयो एउटा टर्म, यो सबै टर्मको युनिटहरू यदि सेम आयो भने के भयो? यो इक्वेसन करेक्ट छ भनेर बुझ्यो। यदि सेम आएन भने करेक्ट छैन भनेर बुझ्नु पर्यो। त्यसको लागि के गर्छौँ हामीले? यस भनेको के भयो? यस भनेको तपाईँलाई थाहै छ, यो के को हो? मोसनको एउटा इक्वेसन हो। अब त्यसको लागि यस भनेको डिस्टेन्स कभर हो भन्नाले डिस्टेन्स कभर गर्नु भनेको लेन्थ हो। लेन्थ सधैँ केमा हुन्छ? मिटरमा हुन्छ। भन्नाले यसको युनिट मिटर भयो। त्यस्तै यु भनेको के हो? इनिसियल भेलोसिटी हो। इनिसियल भेलोसिटी भन्नाले के? भेलोसिटी भनेको युनिट के हुन्छ? भेलोसिटीको मिटर पर सेकेन्ड हुन्छ, यानि कि मिटर पर सेकेन्ड भयो। टाइमको युनिट के हुन्छ? सेकेन्ड हुन्छ, बिचमा प्लस, त्यसपछि 1/2। अनि यो ए भनेको के? यो एटी स्क्वायर छ है। ए भनेको के? ए भनेको एक्सिलरेसन भयो। एक्सिलरेसनको युनिट के हुन्छ? तपाईँलाई थाहै छ, के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर भन्नाले मिटर पर सेकेन्ड स्क्वायर भयो। जस्तै टाइमको के? सेकेन्ड, र टाइमको स्क्वायर छ, त्यसैले सेकेन्डको स्क्वायर। यो सेकेन्डको स्क्वायर योसँग कट्यो, यो सेकेन्ड योसँग कट्यो र meter is equal to meter plus half meter आयो। हेर्नुहोस्, सबैको युनिट के छ? सेम छ। अब यहाँ सबै सेम आइसकेपछि, सबैको युनिट सेम, टर्मको युनिट सेम छ भने हामी लेख्न सक्छौँ the equation is homogeneous। अनि हामीले चेक गरिसक्यौँ यो इक्वेसनको होमोजेनिटी, यो इक्वेसन होमोजेनियस छ। छैन भने the equation is not homogeneous पनि लेख्न सक्नुहुन्छ छैन भने। यसरी चेक गरिन्छ। अब त्यही लेखेको छ, the homogeneity of this equation can be check by के? Unit wise analysis of the equation। कुनै पनि इक्वेसनको हामी के गर्छौँ? होमोजेनिटी चेक गर्छौँ युनिट वाइज एनालाइसिसबाट। अब त्यसपछि यदि होमोजेनियस छ भने त्यो इक्वेसन करेक्ट छ, यदि छैन भने करेक्ट छैन। अब हेर्नुहोस्, 2080 सालको बागमती प्रदेशमा सोधेको question, which fundamental unit of the following represent the proper relation of Newton? यहाँको मध्ये कुन फन्डामेन्टल युनिटले न्युटनलाई रिप्रेजेन्ट गर्छ त? फन्डामेन्टल युनिटहरू मिलेर न्युटनको डिराइभ्ड युनिट बनेको। न्युटन भनेको कसको युनिट हो? फोर्सको युनिट हो। फोर्स भनेको के हुन्छ? Mass into acceleration. मास भनेको के हुन्छ? केजी हुन्छ। एक्सिलरेसन भनेको के हुन्छ? एक्सिलरेसन भनेको यदि युनिट थाहा छैन भने यसको फर्मुला त थाहा होला। के हुन्छ? के हुन्छ एक्सिलरेसनको फर्मुला? एक्सिलरेसनको final velocity minus initial velocity, initial velocity divide by time हुन्छ। यो छ यु है, यु छ, यो अर्कै के भयो, यो यु छ अनि डिभाइड बाई टी। अब यहाँबाट हामी एक्सिलरेसनको युनिट पत्ता लगाउन सक्छौँ। यदि थाहा छ भने डाइरेक्ट लेख्नुहोस्, थाहा छैन भने यहाँबाट पत्ता लगाउनुहोस्। भी माइनस you दुवैको युनिट के हुन्छ? दुवै भेलोसिटी नै हो। भेलोसिटीको युनिट के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ। र तल पनि के छ? सेकेन्ड नै हो। यो यसको पनि मिटर पर सेकेन्ड, यसको पनि मिटर पर सेकेन्ड नै हुन्छ। अब माइनस बिचमा छ भने दुइटैको सेम छ भने एउटा लेख्दा हुन्छ है। फेरि मल्टिप्लाई भएको भए दुइटैको मल्टिप्लाई गर्नु पर्थ्यो। यहाँ टर्म छुट्टा छुट्टै भएकोले तपाईँले एउटा लेख्दा नि हुन्छ। अनि त्यसपछि यहाँ हेर्नुहोस्, मिटर पर सेकेन्ड, यो पनि सेकेन्ड डिभाइडमै छ, यो पनि सेकेन्ड डिभाइडमै छ भन्नाले मिटर दुईटा सेकेन्ड डिभाइडमा गयो। यानि एक्सिलरेसनको युनिट के हो? एक्सिलरेसनको unit meter per second square हो। यानि कि न्युटनको युनिट यो kg meter per second square, kg meter per second square हाम्रो एन्सर भयो। अब त्यसपछि 2080 को गण्डकी प्रदेशमा एमसिक्यूमा सोधेको question, which of the following is derived unit? यहाँको मध्ये कुन डिराइभ्ड युनिट हो? तपाईँलाई थाहै छ, किलोग्राम के हो? यो त फन्डामेन्टल युनिट हो मासको, सेकेन्ड समयको फन्डामेन्टल युनिट हो, केल्भिन टेम्परेचरको फन्डामेन्टल युनिट हो, न्युटन डिराइभ्ड युनिट हो, जुन यो किलोग्राम मास र सरी, किलोग्राम मिटर र सेकेन्ड मिलेर बन्छ। अब त्यस्तै 2080 सालको सुदूरपश्चिममा सोधेको question, which of the fundamental unit is following represent the proper relation of joule? जुललाई कुन फन्डामेन्टल युनिटहरूको रिलेसनले करेक्ट यहाँ छ भनेर हामीले देखाउनु पर्यो। कुन रिलेसन ठिक छ जुलको लागि? यो फन्डामेन्टल युनिटबाट तपाईँलाई थाहा छ डिराइभ्ड युनिट बन्छ। अब यहाँ के के मिलेर जुल बन्छ? जुलको तपाईँले अब के के युनिट याद गर्नु मन छैन भने कसरी निकाल्ने? फर्मुलाबाट। जुल कसको हो? जुल वर्कको युनिट हो। भन्नाले वर्क भन्नाले के हुन्छ? वर्कको युनिट जुल हो। इनर्जीको पनि जुल नै हो, वर्कको पनि जुल नै हो। वर्क भन्नाले के? फोर्स इन्टु डिस्टेन्स हुन्छ। फोर्सको अहिले हामी भर्खर निकाल्यौँ। फोर्सको भर्खर kg meter per second square, kg meter per second square र डिस्टेन्सको के हुन्छ? मिटर हुन्छ। डिस्टेन्स लेन्थ हो भन्नाले kg meter square per second square भयो, जुन हाम्रो 4 नम्बरमा छ। अब यसरी तपाईँले निकाल्न पनि सक्नुहुन्छ यदि याद छैन भने। अब त्यसपछि 2080 सालको लुम्बिनी प्रदेशमा सोधेको question, the dependent and independent variable in the following condition. यहाँको कन्डिसनमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट के के हुन् भनेर हामीलाई देखाइदिनु पर्यो सायद। The force applied to stretch a rubber band, distance travel by a stone thrown. हेर्नु, the dependent and independent variable in the following condition. कुन डिपेन्डेन्ट भ्यारिएबल हो र कुन इन्डिपेन्डेन्ट भ्यारिएबल हो, त्यो हामीलाई यो मध्ये छुट्याउनु पर्यो। कुन भ्यारिएबल कुन माथि डिपेन्डेन्ट छ, त्यो हामीले हेरेपछि भइहाल्यो। अब एउटा एक्सपेरिमेन्ट यहाँ कस्तो छ भने चाहिँ गुलेलीवाला एक्सपेरिमेन्ट छ। गुलेलीले हामीले एउटा सेम टाइपको सबै ढुङ्गाहरू छ, ढुङ्गा फालिरहेको छ भने कम फोर्स हामीले कम लगायो भन्नाले स्ट्रेच हामीले कम गर्यो भने ढुङ्गाले पार गरेको डिस्टेन्स पनि कम हुन्छ। स्ट्रेच हामीले धेरै गर्यो, धेरै तन्कायो भने ढुङ्गा धेरै टाढा जान्छ गुलेली छोड्यो भने। भन्नाले स्ट्रेच के भयो? हामीले जति पनि तन्काउन पायो भन्नाले स्ट्रेचिङ गर्नु भनेको के भयो? इन्डिपेन्डेन्ट, जति पनि गर्नुहोस्। र जति अब धेरै गर्यो त्यति ढुङ्गा टाढा जान्छ, यानि कि ढुङ्गाले पार गरेको डिस्टेन्स के हो? डिस्टेन्स के भयो? डिपेन्डेन्ट। यानि कि जति हामीले आफ्नो इच्छा अनुसार तन्काउन पायो, यो इन्डिपेन्डेन्ट भयो। र ढुङ्गाले पार गरेको डिस्टेन्स अब त्यो त जति तन्कायो त्यति धेरै टाढा जान्छ भन्नाले तन्काउनुमा निर्भर छ ढुङ्गाले पार गरेको डिस्टेन्स भन्नाले त्यो भयो डिपेन्डेन्ट। त्यही लेख्नु पर्यो। अब the force apply to stretch a rubber band के भयो? यो भयो इन्डिपेन्डेन्ट। यसलाई जति पनि तन्काउन पायो र जति धेरै तन्किन्छ त्यति धेरै स्टोन के हुन्छ? डिस्टेन्स ट्राभल गर्छ भन्नाले डिपेन्डेन्ट हाम्रो यो भयो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ, the dependent variable is the distance travel by stone thrown र independent variable is the force applied to stretch a rubber band। त्यो तपाईँले यदि राम्रोसँग डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल भ्यारिएबल थाहा छ भने जुन एक्सपेरिमेन्ट भन्नुहोस् सबैमा तपाईँले छुट्याउन सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching। पढ्दै गर्नु होला, इक्जामको लागि अल the best है।